भुमिपुत्रका रूपमा चिनिएका तराईका जिल्लाहरुमा बसोबास गर्ने विभिन्न लोक नृत्य नाचगानको धनी थारु समुदायको बाहुल्यता रहेको गाउँमा सखियाको रौनक सुरु भएको छ। वडादशैं र तिहारको चहलपहलसंगै कैलाली कञ्चनपुरका थारु गाउँमा सखिया नाचको रौनक सुरु भएको हो। कञ्चनपुरबाट दिल्ली राज पन्तको रिपोर्ट। महान चाड विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा विभिन्न गाउँमा थारु युवतीले सखिया नाच नाच्न थालेका छन्। यो नाच विशेष गरेर दशैं र दीपावलीमा नाच्ने गरिन्छ। सखिया नाचको सिजन यही बेला हो। दशैंको अवसरमा सखिया नाच नाच्न सुरु भएसँगै थारु गाउँमा छुट्टै रौनक थपिएको छ। उसो त सखिया नाच थारूहरूको अटवारी पर्वदेखि नै थारु गाउँहरूमा खेल्न सुरु हुने गरे पनि विशेष गरी भने नवमीको पूजा गरेसँगै धुमधामसँग सखिया नाच नाच्ने चलन छ। सुरुमा भलमन्साको घरमा र पछि गएर गाउँका अन्य व्यक्तिको घरमा सखिया नृत्य गर्ने गरिन्छ। थारु समुदायमा दशैंदेखि तिहारसम्म भगवान श्रीकृष्ण र रामायणका गाथा गाउँदै निकै रमाइलो गरेर सखिया नाच नाच्ने चलन छ। सखिया नाचमा युवतीहरू परम्परागत पोसाक र गरगहना लगाएर सामूहिक रूपमा नाच्ने र पुरुषहरूले मादल बजाउने गर्छन् भने नाचको सुरुवात गर्नु अघि गुरुबाको आदेश अनुसार पूजा हुने गरेको छ। अष्टमीका दिन थारूहरूको घर-घरमा पूजाका लागि चाहिने सामग्री तयार गर्ने र नवमीको दिन विशेष पूजा गरी बलि दिने गरिन्छ। आफ्ना कुल देवताको पूजासँगै पितृहरूको मोक्षका लागि भन्दै थारु समुदायले आफ्ना पितृहरूको श्राद्ध गर्ने चलन रहेको थारु अगुवा महिला सीतादेवी डगौरा बताउनुहुन्छ।
सखिया नाच भनेको हाम्रो एउटा पितृको लागि हो, जस्तै आफ्नो ड्रेस वेशभूषा पहिचानको लागि पनि हो। तर आजकलको केटाकेटी बनाउन आउँदैन, आजकलको केटाकेटीलाई, हामीलाई त आउँछ बनाउन। फर्स्टमा बजाउनेवालालाई अगुवा मन्दरिया भन्छन्, अगुवा र पछुवा भन्छन्, एउटालाई अगुवा भन्छन्, यतातिरको एउटाकोलाई अगाडि बजाउनेलाई एउटालाई पछुवा भन्छन्।
सखिया नाच दशैंका बेला मात्रै होइन, विभिन्न मेला महोत्सव तथा सांस्कृतिक कार्यक्रममा समेत नाच्ने गरिएको छ। नाचका बेला मादल बजाउनेलाई मदरिया र नाच्ने युवतीलाई सखिया भन्ने गरिन्छ। पछिल्लो समय युवा युवतीमा परम्परागत संस्कृतिलाई पछाडि छोड्दै आधुनिकतातर्फ जान लागेकोमा भने थारु अगुवाहरू चिन्तित छन्।
नवमीको दिन बलि पूजा हुन्छ, कुखुराको बलि दिने। अब भेडा भनेपछि भेडो पनि काट्न त काट्छन्, बलि दिन्छन्, तर कुखुराको भेडो बनाएर बलि दिन्छन्। अब यो गाउँ यो धार्मिक राम लक्ष्मणले रामले विजय गरेकै गानाहरू गाउँछन् यसमा। सखी सखी र भन्ने अब त्यो आफ्ना साथी सङ्गतीहरूसँग रमाउने नाच हो।
पहिले पहिले एक महिनासम्म नाचिने सखिया नाच अहिले भने करिब एक सातासम्म मात्रै गाउँघरतिर नाच्ने गरेको पाइन्छ।
यो तिथि पिथि जुन छ त्यो आधारले हामी चाहिँ गर्ने कार्यक्रम हो यो। र पहिल्यैदेखि पुस्तैदेखि चाहिँ आइरहेको कार्यक्रम हो। र यसमा के भने चाहिँ थारू र हामी पहाडी, यसमा कुनै पनि भिन्नता छैन। हाम्रो सेम एउटा चाहिँ उहाँ पहाडी प्लस पहाडीको र थारूहरूको एउटै समन्वय छ हाम्रो।
ए अन्य समुदाय पनि यसमा सहभागी हुन्छ।
लगाइ फरक होला तर व्यवहार एउटै छ।
पछिल्लो समय युवा पुस्तामा सखिया नाचको मौलिकता झल्किने खालका नृत्यहरू हराउँदै गएको छ। मौलिक, सांस्कृतिक र सामरिक महत्त्व बोक्ने परम्परालाई जगेर्ना गर्न सरकारले समेत अल्पसंख्यक समुदायलाई थप उत्साह दिन पहल थाल्नुका साथै यस्ता खाले परम्परालाई युवा पुस्तामा हस्तान्तरण गर्न जरुरी देखिन्छ। हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली राज पन्तको रिपोर्ट।